साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ ज्ञान घण्टी युट्युब च्यानलमा। आज चाहिँ मैले दिगो विकास तथा वातावरणीय सवालहरूबाट विगतमा लोकसेवामा सोधिएको तथा सोध्न सक्ने अति सम्भावित प्रश्न उत्तर लिएर उपस्थिति भएको छु। यो भिडियोले यहाँहरूलाई केही सिकाइको लागि राहत मिल्छ भन्ने अपेक्षासहित मैले यो प्रश्न उत्तर राख्न गइरहेको छु। र आजको पहिलो प्रश्न रहेको छ, दिगो विकास भनेको के हो? दिगो विकास भनेको चाहिँ वर्तमान पुस्ताको आवश्यकता पूर्ति गर्दा भविष्यको पुस्ताको पूर्तिमा सम्झौता नगर्ने विकास प्रक्रिया नै दिगो विकास रहेको छ। र अर्को रहेको छ ब्रुन्टल्यान्ड कमिसनका अनुसार चाहिँ भविष्यको पुस्ताको प्रतिकूल असर नपर्ने गरी वर्तमान पुस्ताको आवश्यकता पुरा गर्ने गरिने विकासलाई नै दिगो विकास भनिन्छ। आजको दोस्रो प्रश्न रहेको छ, दिगो विकासको अवधारणा कहिलेबाट प्रयोग गरिएको पाइन्छ? दिगो विकासको अवधारणा चाहिँ सन् 1980को दशकबाट प्रयोग गरेको पाइन्छ। र दिगो विकासको शब्द प्रयोग पहिलो पटक प्रयोग गर्ने व्यक्ति को थिइन् भन्यो भने ब्रिटिसकी अर्थशास्त्री बारबरा वार्ड थिइन्। र यसै गरी अर्को प्रश्न रहेको छ, पृथ्वीको विनाशमा मानव जातिको भूमिकाको विरोध जनाउँदै आत्मदाह गर्ने अधिवक्ता को थिइन् भने डेभिड बकेट थिइन्। सन् 2018 अप्रिलमा उनले चाहिँ आत्मदाह गरेकी थिइन्। यसै गरी रियो सम्मेलन कहिले भएको थियो? यसको सही जवाफ रहेको छ सन् 1992 जुन 3 देखि 14 सम्म भएको थियो। र रियो सम्मेलन केसँग सम्बन्धित छ भने एजेन्डा 21 जैविक विविधता, जलवायु परिवर्तन, वन संरक्षण सिद्धान्तसँग सम्बन्धित रहेको छ। रियो सम्मेलन सन् 1992 को नारा के थियो भने एकमात्र पृथ्वी रक्षा गरौँ भन्ने नारा रहेको थियो। र एजेन्डा 21 को कुन सम्मेलनको घोषणापत्र हो भने रियो सम्मेलनको हो। एजेन्डा 21 मा कति खण्ड र अध्याय रहेका छन् भने 4 खण्ड 40 अध्याय रहेका छन्। रियो प्लस 5 सम्मेलन कहिले भएको थियो? सन् 1997 जापानको क्योटोमा भएको थियो। क्योटो प्रोटोकल भन्दा कुन सम्मेलनलाई चिनिन्छ? रियो प्लस 5 सम्मेलनलाई चिनिन्छ। क्योटो प्रोटोकल केसँग सम्बन्धित छ भने हरितगृह ग्यासको उत्सर्जन कटौतीसँग। र यसै गरी अर्को रहेको छ, रियो सम्मेलन कहाँ भएको थियो भने ब्राजिलको रियो the जेनेरियोमा भएको थियो। हरितगृह ग्यास 1990 को तुलनामा कतिले कटौती गर्ने लक्ष्य लिएको छ भन्यो भने सन् लिएको छ भने 5.2%ले। अर्को रहेको छ, कार्बन व्यापारमा अवधारणा कुन सम्मेलनबाट आएको थियो? केप्टो सम्मेलनबाट। रियो प्लस 10 कहिले र कहाँ भएको थियो? सन् 2002 दक्षिण अफ्रिकाको जोहान्सबर्गमा भएको थियो। यसै गरी अर्को रहेको छ, यो केसँग सम्बन्धित थियो भने दिगो विकाससँग सम्बन्धित रहेको थियो। अर्को रहेछ, रियो प्लस 15 सम्मेलन कहिले र कहाँ भएको थियो भने सन् 2007 इन्डोनेसियाको बालीमा भएको थियो। केसँग सम्बन्धित थियो? जलवायु परिवर्तनसँग सम्बन्धित रहेको थियो। रियो प्लस 20 कहिले र कहाँ भएको थियो? ब्राजिलको रियो the जेनेरियोमा नै भएको थियो। 1997 को पनि 1992 को ब्राजिलको रियो the जेनेरियोमै भएको थियो र 20 पनि ब्राजिलको रियोमै भएको थियो साथीहरू। र केसँग सम्बन्धित थियो भने दिगो विकासका लक्ष्यसँग सम्बन्धित थियो। दिगो विकासका लक्ष्यलाई संयुक्त राष्ट्रसङ्घले कतिौँ महासभाले पारित गरेको थियो? 70औँ महासभाले 2015 सेप्टेम्बर 25मा गरेको थियो। 193 देशहरूले चाहिँ हस्ताक्षर गरेका थिए। नारा चाहिँ के रहेको थियो भने Universal Integrated and Transformative 2030 Agenda for Sustainable Development रहेको थियो। र अर्को रहेछ, दिगो विकासका लक्ष्य लागू कहिलेदेखि भएको थियो? भएको हो सन् 2016 जनवरी 1 देखि 2030 डिसेम्बर 31 सम्म लागू हुने रहेको छ। र दिगो विकासको लक्ष्यको सिद्धान्त के रहेको छ? The future we want. र दिगो विकासमा कतिवटा लक्ष्यहरू रहेका छन् भन्यो भने 16वटा, 17वटा लक्ष्यहरू रहेका छन्। दिगो विकासमा कतिवटा परिणात्मक गन्तव्यहरू रहेका छन्? 169वटा परिणात्मक गन्तव्यहरू रहेका छन्। दिगो विकासमा कतिवटा सूचकहरू रहेका छन्? 232वटा सूचक रहेका छन्। दिगो नेपालमा तय गरेको सूचकहरू कति रहेका छन् भन्यो भने 479वटा। पहिला चाहिँ 479वटा रहेको थियो साथीहरू, केही दोहोरोपना भएकोले दोहोरोपना हटाएर चाहिँ 301वटा रहेका छन्। र दिगो विकासको लक्ष्यमध्ये कुन लक्ष्य नेपालसँग सम्बन्धित छैन? लक्ष्य नम्बर 14 चाहिँ नेपालसँग सम्बन्धित छैन, जुन चाहिँ पानी मुनिको जैविक संरक्षण रहेको छ। यो चाहिँ नेपालमा कार्यान्वयन भएको छैन। दिगो विकास कार्यान्वयनका लागि कतिवटा देशहरूले संलग्न छन् भने 193 देशहरू रहेका छन्। र यसै गरी अर्को रहेको छ, दिगो विकासका लक्ष्य प्रस्ताव गर्ने राष्ट्र कुन हो भने कोलम्बिया थियो। सन् 2012 को रियो प्लस 20मा चाहिँ कोलम्बियाले प्रस्ताव गरेको थियो। दिगो विकासका लक्ष्यमा 5 पिलर भनेर के केलाई जनाउँदछ भने पृथ्वी, मानव, समृद्धि, शान्ति र साझेदारीलाई जनाउँदछ। यसै गरी अर्को छ, नेपालले कहिलेसम्म अतिकम विकसित देशबाट विकासशील देशको स्तर उन्नतितिर लक्ष्य लिएको छ भने सन् 2022 विक्रमसम्म 2079बाट लिएको छ। नेपालमा दीर्घकालीन सोचको नारा के रहेको छ? समृद्ध नेपाल, सुखी नेपाली रहेको छ। र दिगो विकासको लक्ष्य नम्बर 8 केसँग सम्बन्धित रहेको छ भने मर्यादित रोजगार तथा समावेशी आर्थिक वृद्धि। र यसै गरी अर्को रहेको छ, दिगो उत्पादन तथा उपभोग दिगो विकासको कतिौँ लक्ष्य हो भने लक्ष्य नम्बर 12 रहेको छ। दिगो विकासको लक्ष्य नम्बर 13 मा के रहेको छ भने जलवायु परिवर्तन तत्काल पहल। त्यसै गरी अर्को रहेको छ, दिगो विकासको कतिौँ लक्ष्य नेपालमा कार्यान्वयन गरिएको छैन भने लक्ष्य नम्बर 14 पानी मुनिको जैव विविधता संरक्षण चाहिँ नेपालमा कार्यान्वयन गरिएको छैन। शान्ति र न्याय सशक्त निकाय दिगो विकासको कतिौँ लक्ष्य हो भने लक्ष्य नम्बर 16 रहेको छ। दिगो विकासको लक्ष्य नम्बर 1 मा के रहेको छ भने गरिबीको अन्त्य गर्ने रहेको छ। यसै गरी अर्को रहेको छ, दिगो विकासको शून्य भोकमारी कतिौँ लक्ष्य हो भने लक्ष्य नम्बर 2 रहेको छ। त्यसै गरी अर्को रहेछ, दिगो विकासको लक्ष्य नम्बर 3 मा के रहेको छ भने स्वस्थ जीवन, समुन्नत समाज। र यसै गरी अर्को रहेको छ, दिगो विकासको लक्ष्य नम्बर 4 मा के रहेको छ भने गुणस्तरीय शिक्षा। दिगो विकासको स्वच्छ पानी र सरसफाइ सेवा कतिौँ लक्ष्य हो भने छैटौँ लक्ष्य हो। नेपालले 2030 सम्ममा गरिबीको दर कति झार्ने लक्ष्य लिएको छ भने 4.9%। नेपालको पूर्वपना 2030 सम्म कति झार्ने लक्ष्य रहेको छ भने 15%। 2030 सम्मको नेपालको मातृ मृत्यु दर कति झार्ने लक्ष्य रहेको छ भने 69 जना प्रति लाखमा। र नेपाल 2030 सम्म रोजगारीको लक्ष्य कति पुर्याउन राखिएको छ भने 75%। व्यवसाय र प्रवृत्ति दरमा महिलाको काममा 2030 सम्म कति पुर्याउने लक्ष्य रहेको छ भने 40%। नेपालले 2030 सम्ममा कति परिवारलाई पानी पाइप लाइनमा पुर्याउने लक्ष्य लिएको छ भने 90% लिएको छ। यसै गरी अर्को रहेछ, दिगो विकासको शून्य भोकमरी कतिौँ लक्ष्य हो भने लक्ष्य नम्बर 2। दिगो विकासको लक्ष्य नम्बर 3 केसँग सम्बन्धित रहेको छ? स्वस्थ जीवन तथा समुन्नत समाज। दिगो विकास लक्ष्य नम्बर 4 केसँग रहेको छ? गुणस्तरीय शिक्षा। दिगो विकासको स्वच्छ पानी र सरसफाइ सेवा कतिौँ लक्ष्य हो? छैटौँ लक्ष्य हो। नेपाल 2030 सम्म गरिबीको दर कति झार्ने लक्ष्य लिएको छ? 4.9% रहेको छ। यसै गरी नेपालले 2030 सम्म रोजगारीको लक्ष्य कति पुर्याउने लक्ष्यले छ भने 75%। व्यवसाय प्रवृत्ति दर र महिलाको काममा 2030 सम्म कति पुर्याउने लक्ष्य लिएको छ भने 40% लिएको छ। यसै गरी अर्को रहेको छ, International Union for Conservation of the Nature IUCN को स्थापना कहिले भएको हो? सन् 1948मा भएको हो। IUCN को प्रधान कार्यालय कहाँ रहेको छ? ग्ल्यान्डको स्विजरल्यान्डमा रहेको छ। IUCN ले कहिलेदेखि रेड डेटा लिस्ट प्रकाशन सुरु गरेको थियो भन्यो भने सन् 1964देखि। वन्यजन्तु कोष WWF को स्थापना कहिले भएको हो? सन् 1961। विश्व वन्यजन्तु कोषको प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको ग्ल्यान्डमा। WWF को आदर्श वाक्य के थियो? For the long planet. WWF को लोगोमा अङ्कित चिन्ह के रहेको छ भने चिची नामक पाण्डा। पृथ्वी दिवस कहिले मनाइन्छ? हरेक अप्रिल 22मा मनाइन्छ। यसगरी अर्को प्रश्न रहेको छ, सन् 2025 को पृथ्वी दिवसको नारा के थियो? Our power our planet. Ramsar महासन्धि कहिले भएको थियो? सन् 1971 फेब्रुअरी 2। रामसर प्रधान कार्यालय कहाँ रहेको छ भने स्विजरल्यान्डको जेनेभामा। ग्रिन पिसको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको आमस्टरडममा। वातावरण क्षेत्रको पहिलो सम्मेलन कहिले भएको थियो? सन् 1972 जुन 5देखि 16सम्म। UNEP को स्थापना कहिले भएको थियो? सन् 1972मा भएको थियो। UNEP को प्रधान कार्यालय कहाँ रहेको छ? केन्याको नैरोबीमा। र साइट्स कहिलेदेखि लागू भएको थियो? सन् 1975 जुलाई 1देखि साइट्स लागू भएको थियो। यसै गरी अर्को रहेको छ, दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइट्स महासन्धि कहिले भएको थियो भने सन् 1973मा भएको थियो। साइट्सको प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको जेनेभामा। विश्व वातावरण दिवस कहिले मनाइन्छ भने जुन 5मा। पहिलो वातावरण दिवसको नारा के थियो? एकमात्र पृथ्वी, our own earth, only one earth रहेको थियो। यसै गरी अर्को रहेछ, नेपालले कहिलेबाट वातावरण दिवस मनाउन थालेको? 2076बाट।
र ब्रुन्टल्यान्ड कमिसनले कहिले गठन भएको थियो? सन् 1982मा। युएनओको कतिौँ महासभाले ब्रुन्टल्यान्ड कमिसनको गठन गरेको थियो भने 38औँ महासभाको। ब्रुन्टल्यान्ड कमिसनको अध्यक्षता कसले गरेको थियो? नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेमले गरेकी थिइन्। यसै गरी आइसिआइएमओडीको प्रधान कार्यालय कहाँ रहेको छ भने नेपालको ललितपुरमा। ब्रुन्टल्यान्ड कमिसनको हाम्रो साझा भविष्य नारा कहिले र युएनओको कतिौँ महासभाले पारित गरेको थियो भने सन् 1987 युएनओको 42औँ महासभाले। फोहोर मैला व्यवस्थापन बासेल महासन्धि कहिले कहाँ सम्पन्न भयो भने सन् 1989मा स्विजरल्यान्डको बासेलमा। एजेन्डा 21मा नेपालको क्यापेसिटी 3 लागू भएका जिल्ला कुन कुन हुन्? दाङ, सुर्खेत, कैलाली। एजेन्डा 21को कहिले हस्ताक्षर गर्ने राष्ट्र हो? चीन। र एजेन्डा 21मा कति धारा रहेका छन् भन्यो भने 40 धारा रहेका छन्। यसै गरी जैविक विविधता महासन्धिमा नेपाल कहिले पक्ष राष्ट्र भएको थियो? सन् 1994मा। जलवायु परिवर्तन महासन्धि नेपालमा कहिले लागू भएको थियो? सन् 1993 नोभेम्बर 23मा। यसै गरी जलवायु परिवर्तन सम्बन्धी माल्दिभ्समा पानी मुनिको बैठक कहिले सम्पन्न भएको थियो? सन् 2009 अक्टोबर 16मा। विश्व जैव विविधता दिवस कहिले मनाइन्छ? मे 22मा। कुन योजनादेखि वातावरणीय नीति र भू उपयोग नीति अवलम्बन गरिएको थियो? छैटौँ योजनादेखि। हरेक विकास निर्माणको कार्य गर्दा वातावरणीय पक्षको प्रभाव मूल्याङ्कन EIA गर्नुपर्ने कुन योजनाबाट अवलम्बन गरिएको हो? सातौँ योजनाबाट। यसै गरी अर्को रहेको छ, कुन योजनाबाट नेपालमा दिगो विकास सम्बन्धी अवधारणा लागू भएको? आठौँ योजनाबाट। र जलवायु परिवर्तन र वातावरण संरक्षण सम्बन्धी छुट्टै परिच्छेदमा दीर्घकालीन सोचले उद्देश्य, लक्ष्य र रणनीतिहरू समावेश गरिएको योजना कुन हो? 13औँ योजना। नेपालमा दिगो विकासको लक्ष्य र लागू भएको योजना कुन हो? 14औँ योजना। पहिलोपल्ट स्वच्छ वातावरणको हकलाई मौलिक हकका रूपमा राखिएको संविधान कुन हो? अन्तरिम संविधान 2063। साथीहरू, यहाँलाई भिडियो कस्तो लाग्यो?